घिमिरे, धरान 17 खैरेनी हो मेरो घर होइन। अब यो मलाई पनि यस्तो खालको गर्न मन त थिएन होइन, बाध्य छ। हिजो अस्तिको दिन पहिले पनि बच्चाहरूलाई तपाईँ
बोलाउनु भने फेरि हिजो सोमबार चाहिँ बन्द ग्यारेज भन्ने कुरा आयो। के गर्ने त भन्दा त्यो हाम्रो कर्मचारीले नै अनि सामान ल्याउने आफै खोलखाल गरे, बनिन्छ भन्दा बनिन्छ भन्ने खालको कुरा आयो। अब बनिन्छ भन्दा भन्दै गार्जेनलाई खबर गर्ने पनि कुरा।
घिमिरे, धरान 17 खैरेनी हो मेरो घर होइन। अब यो मलाई पनि यस्तो खालको गर्न मन त थिएन होइन, बाध्य छ। हिजो अस्तिको दिन पहिले पनि बच्चाहरूलाई तपाईँको के भन्यो भने 11 बजेदेखिको एक्जाम हुँदैछ, 11 बजे आउनु है भनेर भनिसकेपछि 11 बजे आउँदाखेरि पनि तपाईँको बच्चाहरू चाहिँ समथिङ 12:30सम्ममा बच्चाहरू दौडधुप गरेर यहाँ आए होइन। गाडी उहाँले पठाउनु भयो या के गर्नुभयो आए। अनि त्यहाँदेखि फेरि तपाईँको हिजो पनि म तपाईँको चाहिँ नि म त बाहिर अलिकति घुमफिर हुन्छु, घुमफिर हुँदाखेरि चाहिँ 11 बजेदेखि चाहिँ तपाईँको चाहिँ बच्चाहरू चाहिँ तपाईँको त्यो तल हाइवे घिमिरे, धरान 17 खैरेनी हो मेरो घर होइन। अब यो मलाई पनि यस्तो खालको गर्न मन त थिएन होइन, बाध्य छ। हिजो अस्तिको दिन पहिले पनि बच्चाहरूलाई तपाईँ के भन्यो भने गाडी नै आएको छैन बाबा, मलाई तुरुन्तै पुर्याइदिनु भन्यो। त्यो भनेपछि म पनि बाहिरबाट आएको थिएँ, एकदमै मलाई पनि तपाईँको ताप थियो होइन। अनि त्यो गर्दाखेरि के भने मैले भनेको चाहिँ के हो भने अब बच्चालाई कतिखेर आउने भनेर जस्तै हेड सरको निर्देश यहाँ कि चल्दैन भने चल्दैन भन्नु पऱ्यो होइन। मैले विगतमा पनि सुनेको छु कतिजना यहाँ सरहरूले चाहिँ समयमा नआउने, कतिखेर आउने कतिखेर जाने थिति नै छैन भन्ने कुरा पनि मैले सुन्नमा आएको थिएँ क्या, मैले सुनेको छु मैले, त्यो एउटा कुरा। र हिजो म आउँदाखेरि चाहिँ के गर्नुभयो भने म त सरासरी बच्चा लिएर आएँ, के राम्रै मुखले मैले सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भने एकजना सर हुनुहुन्छ के घिमिरे सर हुनुहुन्छ उहाँ, नाम मलाई के पो ए ईश्वरी घिमिरे सरले चाहिँ मलाई के गर्नुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको के हो, तपाईँ किन आउनुभयो भनेर उहाँले तथा नाम मलाई बोलिदिनु भयो क्या। अब म त एउटा गार्जेनको रूपले पनि आएको छु र अर्को कुरा यो हाम्रो गाउँको स्कुल हो, यति नभएर नेपालभरिको त हाम्रो हो नि त होइन र, हाम्रो हो नि त, जहाँ पनि हामीले ती आवाज उठाउन सकिन्छ नि त। अब उहाँले के गर्नुभयो भने अब मैले भने उहाँलाई फेरि अझै पनि तपाईँ नम्रता हुनुहोस् है, तपाईँ नम्र, तपाईँ नै आफै गल्ती गर्ने, तपाईँले हामी अभिभावकलाई सूचना हुनु पऱ्यो नि, अभिभावकको फोन नम्बर छ, फोन गरेर तपाईँले चाहिँ हामीलाई सूचना दिएको भए हामी ल्याउँथ्यौँ नि त। तपाईँको गाडी त बिग्रियो, यो गाडी त बिग्रिन्छ, यो मलाई थाहा छ। यही गाडी मैले तपाईँको चाहिँ सर्दु पुलमा तपाईँको समथिङ वर्ष दिन अगाडि मैले तपाईँको बच्चा झारेर सुन्नुहोस् है, बच्चा झारेर मैले तपाईँको यो गाडीलाई मैले धकेलेर तपाईँको चाहिँ खोलामा यस्तो ओह्रालोमा धकेलेर स्टार्ट गरेर त्यहाँदेखि बच्चाहरूलाई त्यहाँदेखि चढाएर पठाउने मान्छे म हो क्या। सुन्नुहोस्, अब बच्चैसँग भन्दैन त भोलि गएर गाडी कुनै त्यो यो पुरानो गाडी हो, यसको त कुनै भर छैन, भोलि गएर बच्चा त्यो बच्चा भएको गाडी त्यो गाडी एक्सिडेन्ट भइदियो भने त साराको काँक्रा साराको आँसु त काँक्रा रितिन्छ नि त, बाँच्ने त बाँच्ला जाने त जान्छ होइन। त्यसले गर्दाखेरि बच्चा सबै उतार्नुहोस् भनेर बच्चा उतार्न लाएर मैले तपाईँको चाहिँ सर्दोमा त्यसरी धकेलेको गाडी पनि यो हो। र अर्को कुरो हिजो पनि मैले यही भन्दाखेरि उहाँले के भन्यो भने अब हाम्रो गाडी यस्तै छ, यो बिग्रिन्छ, तपाईँ पनि मर्नुहुन्छ म पनि मर्छु, ठेगान हुन्छ र भन्ने खालको कुरा पनि भयो यहाँ। ए बाबा त्यो मर्ने र लेख्ने भन्ने त जन्मेपछि मरिन्छ, मिसनरी कुरा हो, बिग्रिन्छ, तर हरदम त बिग्रिनु भएन नि त भनेर मैले यो उहाँहरूलाई यो कुरा गर्दाखेरि उहाँले मलाई तथा नाम भन्नुभयो, यो मलाई सुन्ने मलाई राम्रो लागेन। किनभने मैले उहाँलाई भने यो मेरो हाम्रो गाउँको स्कुल हो, पत्रकार ल्याएर यसरी बदनाम गर्नु मलाई उचित छैन है भन्दाखेरि पत्रकार लिएर आउने भए आउनुहोस्, पत्रकारसँग हामी कुरा गर्छौँ, म कुरा गर्छु पत्रकारसँग, तपाईँ को हो भनेर उहाँले यस्तो खालको डाइलग गर्दा मलाई दिँदाखेरि चाहिँ मलाई सुन्न राम्रो लागेन। त्यस पछाडि मलाई उहाँ हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँले मलाई समाएर बाहिर निकाल्नुभयो, उहाँले मलाई बुझाउनु भयो। उहाँ एकदम हृदयदेखि उहाँलाई म एकदम सम्मान गर्छु। उहाँ सरको उहाँ गोकुल के गोकुल सरलाई म नम्र एकदम हजुरलाई म धन्यवाद दिन्छु। एउटा विद्यार्थी भएर विद्यार्थी शिक्षक भइसकेपछि उहाँ जस्तो सम्मानित यहाँ हुनु पऱ्यो क्या, मान्छे सरहरू हुनु पऱ्यो, यहाँ यस्तो हुनु पऱ्यो। जस्तै उहाँले मलाई नसम्झाएको भएदेखि यहाँ हिजै म हजुरहरूलाई म गर्न सक्थेँ, हिजै हजुरहरूलाई म यहाँ ल्याउन सक्थेँ क्या। तर उहाँले मलाई सम्झाइ बुझाइ गर्नुभयो, ए उहाँ त्यस्तै हो, एक आपसमा उहाँ त्यस्तो गर्नुभयो, तपाईँलाई गरेको मलाई थाहा छ भनेर उहाँले हातबाट समातेर बाहिर निकाल्नुभयो र बाहिर निकालेर उहाँले सम्झाउनु भयो। उहाँ जस्तो हृदय भएको सर हुनु पऱ्यो क्या यहाँ। हेर्नुहोस्, अब उहाँ हेड सरले के गर्नुभयो त्यो मलाई थाहा छैन, हेड सरको निर्देशन थियो थिएन मलाई थाहा भएन। अब 1 बजे स्कुलमा जब यहाँ जाँच हुन्छ भने फेरि हामीले विद्यार्थी नल्याउँदाखेरि त गल्ती त हाम्रै हुन्छ है हजुर, हाम्रै हुन्छ। फेरि हामीलाई सूचना छैन, अनि जाँच किन गरिन्छ भन्दाखेरि तपाईँको बच्चा आएन त्यहाँदेखि जाँच भएन भनेर उहाँहरूले हामीलाई भन्नुहुन्छ, यो मलाई थाहा छ क्या। र यसले गर्दाखेरि तपाईँको हरेक यहाँ पोटसहरू पनि यहाँ खानेकुराहरूदेखि लिएर हरेक कुरा यहाँ के के भनिएको छ भने क्यान्टिनमा कागज छ अरे, लेखापढा छ अरे, यो जो तपाईँले चलाउनु पर्छ भनेर भन्नुभएको छ अरे।
तर फेरि नगरले चाहिँ त्यो चलाउन नदिएको खण्डमा चाहिँ यहाँ बिचरा गर्नुपर्छ। तर त्यही खाने यहाँ नहुनुपर्ने कुरा चाहिँ बाहिरबाट ल्याएर केटाकेटीले खाएर यहाँ सरबर छ। यहाँ तपाईँको सबै यहाँ चाहिँ तपाईँको त्यो त्यसका खोलहरू भित्र छन्, जम्फुटहरू हो हेर्नुहोस् है। योभन्दा पहिले लगभग 2 महिना अगाडि म यहाँ आएको थिएँ। यसरी हामीले यहाँकै सरहरूले भेला गरेर फालेको हामीहरूले हेर्नुहोस्। फेरि अहिले पनि त्यस्तै हालत छ कि अब सरकारी यो भएपछि त बिचरा उहाँ पनि एउटा 2 पैसा कमाउने भनेर आउनुभएको हो, 2 पैसा कमाउनेवाला मौसम छैन। हेर्नुहोस् है, यस्ता यस्ता कुराहरू चाहिँ हामीहरूले चाहिँ बुझ्नु पऱ्यो, हामीहरूले सबैजनाले चाहिँ सामान्य हुनु पऱ्यो। अब त हेड सर साहबले मलाई गुनासो नगर्नाले मलाई बाध्य भएको हो। हेर्नुहोस् है, अब यस्तो कुराहरू त लिनु पऱ्यो नि त। अनि हामी अभिभावकलाई सूचना छैन, अनि त्यो विद्यार्थी नआइसकेपछि त भोलि गएर त गलत त फेरि हाम्रै हुन्छ। अब कहिले कहिले बच्चा तपाईँको एक सुन्नुहोस्, यतार्थ कुरा सुन्नु, अब बच्चा 10 जना विद्यार्थी मैले पढाउँदैछु भने एकजना मेरो विद्यार्थी कहाँ गयो भन्ने मलाई थाहा हुँदैन, थाहा हुनु पऱ्यो नि त। अब कहिलेकाहीँ तपाईँको दुईवटा बच्चाहरू तपाईँको यो पटनालिक स्कुलदेखि पारी पारी गएर अर्कोले खबर दिएर उनीहरूको अभिभावक गएर तपाईँको बच्चा लिएर आएका छन्। कोही तपाईँको यो खोरिया पारीतिर अब तिनीहरू अब तपाईँको हरेक गाँजागोटी खानेहरू के के हुन् तिनीहरू पारी गएर चाहिँ उहाँहरू सरहरूले नै त्यो चाहिँ उहाँहरूले नै भेला गरेर ल्याउनु भएको छ भन्ने पनि मैले सुन्नमा आएको छु। यो सत्य घटना पनि हो, फेरि त्यसको रेकर्ड चाहिँ मसँग छैन है, तर सत्य घटना हो यो। यसलाई हो कि होइन भनेर प्रमाणित गर्ने हो भने त्यसलाई पनि गर्न सकिन्छ। अब ती कुराहरूदेखि सम्पूर्ण कुरा सरहरूले बुझिदिनु पर्यो। र यहाँ सरसफाइहरू केही छैन यहाँ। अब बच्चाहरूले पानी खाने ठाउँमा त्यस्तै पर्छ, अहिले देख्नु भयो भने त्यस्तै अहिले निरीक्षण गरौँ त्यो टोइलेट बाथरुमबाट त्यस्तै छ। त्यो अब हरेक छोरी मान्छेले लाउने त्यो हरेक कुराहरू त्यो बाहिरतिर फोहोरतिर दङदङ त गइसक्ने छैन। योभन्दा 2 महिना अगाडि चाहिँ म आएको थिएन, उहाँहरूले सरसफाइ गर्नुभयो, यति भेलाहरू भेला गरेर यो भेला गरेर चलाएको पनि हो। तर अहिले के कस्तो छ अहिले त्यहाँ पनि हेरौँला र यस्तो आउने दिनमा यस्तो नहोस् भन्न खोजेको मैले त्यही हो।
अरू समस्याहरू के के भएको छ ती कुराहरू।
ल तपाईँको कुरा सिद्धियो।
मेरो सिद्धि हजुर, र यस्तो कुरा नहोस् है त।
ल माइक्रोफोन उता राख। गाडी के अरे अब गाडीले बच्चाले ल्याउने लाने गरेको रहेछ होइन, यो परीक्षाको बेलामा चाहिँ अब यो गाडी आएको पनि गाडी बिग्रिएको पनि थाहा भएन, बच्चाले परीक्षा दिन पाएन भन्ने गुनासोहरू छ।
हजुर,
त्यो बारेमा चाहिँ इन्फर्म गरिएन, सूचनाबाट चाहिँ हामी सूचना पाउने अधिकारबाट वञ्चित भयौँ भन्दै भन्नुहुन्छ, लगायत अन्य कुराहरू त्यो धेरै कुराहरू आयो।
होइन, गुनासो उहाँको त्यही आयो।
के हो सर यो?
होइन, यो कुरा हामीलाई अब त्यो पनि तत्काल थाहा हुन्छ जब ड्राइभर आएर गाडीमा चढ्छ, विद्यार्थी लिन जाने एउटा टाइम हुन्छ, त्यो टाइममा मात्रै थाहा हुन्छ कि उसले गाडी बनाउँदै गर्दा अब कतिखेर बन्छ भन्ने त्यो टुङ्गो नहुँदा पनि हामी कहिलेकाहीँ अन्यलमा पर्छौँ है। त्यो पनि हिजोको घटनामा त्यत्रो धेरै अबेर पनि भएको होइन, 2-2.5 घन्टा त्यस्तो लामो समय पनि भएको होइन भन्ने बुझ्नमा आयो। म पनि दिउँसो मलाई पनि जानकारी आयो, म पनि अफिसको कामले बाहिर निक्लिरहेको थिएँ, म पनि थिइनँ। अनि उहाँले त्यो गुनासो गर्नुभयो। यो त अब घटना दोहोरिरहेकै घटना हो। हामीले विद्यालयमा विशेष गरेर विद्यालयको एउटा शैक्षिक पाटोलाई अलिकति यहाँको सेवा सुविधा क्षेत्रभित्रका बालबालिकालाई सेवा दिउँ भन्ने हिसाबले नै यो दुःखले जोडिएको हो। यो रहरले पनि होइन, नेपाल सरकारले एउटा पैसा त्यसमा लगानी पनि गरिदिएको छैन। हाम्रो अभिभावकसँगको सल्लाह डिसिजनले अब यसो सेकेन्ड ह्यान्ड गाडी किनेको, अब गाडी ढिलो भयो भन्ने कारणमा अब गाडीको कन्डिसन त्यही छ, अब गाडी कतिखेर बिग्रिन्छ भन्ने हामीलाई पनि थाहा नहुन सक्छ।
ठिकै सर, कुरा बुझ्यो सर, बुझ्यो कि कुरा बुझ्यो कि यस्तो कुरा बुझ्यो होइन? होइन कुरा बुझ्यो होइन सर? यस्तो हो के सर, यस्तो हो के सर, बोल्दै हुनुहुन्छ, माफी पनि चाहन्छु।
हजुर हजुर,
भनाइ भनेको चाहिँ के हो भन्दाखेरि गाडी बिग्रियो त तिमीहरूको बच्चा चाहिँ आफैले लिएर आऊ भनेर तपाईँले सूचना गर्नु पर्थ्यो, त्यो भएन।
त्यो कुरा भयो होइन, टाइम थियो हो, टाइम थियो, पाउने पाउने एकको कुरा गर्दै हुनुहुन्छ।
त्यो किनभने सुन्नु न, यो सुन,
हाम्रो 1 बजीदेखि इक्जाम छ, हामी त्यो टाइमलाई हेरेर हामी त्यो बच्चाहरूलाई व्यवस्था गर्ने त हाम्रो पनि जिम्मेवारी छ नि त।
परीक्षाको बेला त्यही त परीक्षाको बेला हो, त्यसले गर्दाखेरि भोलि परीक्षामा मेरो विद्यार्थी चाहिँ सामेल भएन भने भोलि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ हो कि होइन?
त्यो त हामी खोजेर यहाँ बाइकमा गएर ल्याएर बाटामा खेलिरहेको बच्चालाई ल्याएर इक्जाम गराइरहेको छौँ नि त्यो त।
त्यसले गर्दाखेरि त्यो हो, त्यो परीक्षाको बेला भएर ल ठिकै ठिकै छ। यो होइन, यो विवादको विषय होइन, यसलाई चाहिँ सामान्यकरण हामीले सोचेको छौँ, सबैले सोच्ने कुरा नै त्यही हो।
हजुर हजुर,
इन्फर्म अब हुन्छ, अब आउने दिनमा त्यस्तो हुँदैन भन्ने कुरा भइहाल्यो। र त्यो पछिकन भएको एकजना सरसँग विवाद भएको छ भन्दै हुनुहुन्छ, कहाँ जानुभयो त्यो उहाँ सर चाहिँ कहाँ हुनुहुन्छ?
अनि हिजोको यथार्थ म भनिदिन्छु, स्टिङ फेल भयो, गाडी फुत्तै निकाल्ने बित्तिकै फेल भएछ होइन।
उहाँ
फेल भएपछि गाडी म ठ्याक्क घरबाट ठ्याक्क 10 बजी आइपुगेको थिएँ।
होइन, उहाँले आएर अब अभिभावकको नाताले के भन्नुभयो, उहाँसँग कस्तो खालको प्रसङ्ग उठ्यो त्यो पनि जानकारी भएन मलाई चाहिँ।
अनि के भयो गाडी फेल भयो भन्नु, गाडी फेल भयो भने मैले मिस्त्रीलाई बोलाइहाल्नु नि त, तुरन्त अब विद्यार्थी ल्याइहाल्नु परीक्षा छ, आफैले खोल्नुभन्दा मिस्त्री बोलाउनु भने। फेरि हिजो सोमबारे चाहिँ बन्द ग्यारेज भन्ने कुरा आयो।
के गर्ने त भन्दा त्यो हाम्रो कर्मचारीले नै अनि सामान ल्याउने आफै खोलखाल गरे, बनिन्छ भन्दा बनिन्छ भन्ने खालको कुरा आयो। अब बनिन्छ भन्दा भन्दै गार्जेनलाई खबर गर्ने पनि कुरा आएन ल्याइदिनु भनेर। अनि अब 8को त फेरि हाम्रो सेन्टर पञ्चकन्या छ, अब नजाने भएपछि के गर्ने त भन्दाखेरि उहाँ सर बगुवा गएर विद्यार्थी अर्को गाडीमा चढाएर पठाइदिनु भयो, अर्को सर फोक्लेनतिरकोलाई उता चढाउँदै जानुभयो त्यही गाडीमा, त्यसरी पठायौँ, अरू गाडी नै पठायौँ हामी। अनि भरे यता आउने परीक्षार्थी विद्यार्थी चाहिँ अब गाडी नबन्ने है भन्ने थाहा भएपछि फेरि के भने उहाँ सर भगवत जानुभयो, अर्को मिसलाई हामीले फोक्लेनतिर पठायौँ। उहाँ पठाउँदा उहाँले चाहिँ छोरीले आफैले ल्याइसक्नु ढिलो हुन्छ भनेर आफैले ल्याइसक्नुपर्छ, तर पछि त म ठुलालाई चाहिँ हिँडेर आओ भनेर मसिना चाहिँ दुईवटा अटोमा हालेर यसरी ल्याएको पनि छ हामीले हिजोको अवस्था त्यही। तर पछि चाहिँ फेरि लास्टमा चाहिँ 1 बजी
सरसँग भएको विवाद चाहिँ के हो सर? उहाँको अभिभावकको सर कुन सरसँग
होइन उहाँ र म पनि म बोलेँ, म पनि बोलिरहेको थिएँ, अनि तपाईँ बोले कि म बोलेँ भने उहाँसँग पनि डिस्टर्ब भएको थियो। त्यसो भए बरु यहाँ मासमा भन्दा बरु बाहिरै जाउँ भनेर उहाँलाई मैले बाहिर ल्याएर हामी दुईजना कुरा गऱ्यौँ। अनि उहाँले पत्रकार के के भने ल्याउने भए ल्याउनु भन्ने खालको कुरा गर्नुभयो होइन, उहाँले त्यसो भन्नुभयो।
होइन, भित्र त्यो भइसकेपछि त उहाँले के भन्नुभयो भने अब यस्तो कुराहरू चाहिँ यस्तो कुराहरू उहाँले बोल्नुभयो कि त्यो भनेर उनी छैन क्या हजुरको।
भनिदिनु न, केही पनि हुँदैन, हामी काटौँला।
अब पत्रकार ल्याएर के गर्नु, पत्रकार ल्याएर के गर्नु त तपाईँ? पत्रकार भनेको को हो? पत्रकार भनेको को हो? पत्रकार ल्याएर के गर्नु? त्यही पत्रकारसँग म कुरा गर्छु, तपाईँसँग कुरा गर्ने, तपाईँ बाहिर निस्कनुहोस्, त्यस्तो खालको त तपाईँ को हो भन्ने भयो क्या। एउटा त म त अभिभावक पनि हो नि, अभिभावक हो म। हाम्रो बच्चा यहाँ तपाईँको 10 बजे जब हाजिर गराइसकेपछि त यो बच्चाको जब हामीलाई त्यो स्कुल छुट्टी भएर हामीलाई जिम्मा नलान्जेल त सम्पूर्णको बच्चा त उहाँको जिम्मामा हो नि, होइन र?
ल ठिकै छ दाइ, हेड सरतिर आउँ। हेड सर, एउटा शिक्षकले पत्रकार कोही पनि भएन मतलब भएन त्यो होइन, केही पनि मतलब भएन त्यो, केही पनि होइन।
हजुर भन्नु
तर एउटा विद्यार्थीको अभिभावकलाई एउटा शिक्षकले गर्नुपर्ने व्यवहार यही हो कि के हो यो?
होइन, उहाँले कुन सुझबुझको आधारमा प्रसङ्ग कस्तो उठाएर कुरा गर्नुभयो त्यो चाहिँ म अनभिज्ञ छु हजुरहरूसँग होइन।
त्यही त, उहाँ टिचर हुनुहुन्न। हजुर,
अब तर गर्नुपर्ने त्यो कर्तव्य र दायित्व चाहिँ होइन सरको पनि, किनभने उहाँलाई चित्त नबुझेका कुराहरू विस्तृत रूपमा यो हो भनेर कारण खुलाएर समस्या दर्शाएर उहाँलाई सम्झाएर पठाउनु पर्ने हो होइन। अब त्यो एउटै विषयमा उहाँले कसरी कुरा अगाडि बढाएर उहाँसँग अलिकति अब त्यो डिबेट गर्न खोज्नुभयो त्यो चाहिँ म अनभिज्ञ छु।
त्यो बारेमा सरले त सम्बन्धित सरले तपाईँलाई जानकारी के गराउनु पर्ने, यस्तो यस्तो डिस्कस भयो, यस्तो यस्तो भयो।
उहाँ त्यस्तो कुरा मलाई बेलुका पनि आएन। मैले अहिले बिहान आउँदाखेरि मैले स्टाफबाट बिहान मर्निङको क्लासको सरले मलाई सुनाउनु भयो यस्तो यस्तो कुरा चाहिँ भयो भन्ने।
उहाँ सर चाहिँ कुन दरबन्दीको हुनुहुन्छ?
माविको रात दरबन्दी हुनुहुन्छ।
माविको राम दरबन्दी।
हजुर, उहाँ घरबाटै आउनुहुन्छ, सलकपुर हो मरौँ।
कहाँ बस्नुहुन्छ उहाँ? घर चाहिँ कहाँ?
तर उहाँको आउने ठेगान पनि छैन अरे, फेरि ढिलो आउनुहुन्छ अरे उहाँ।
जम्मा स्टाफ कतिजना सर यहाँनिर?
हामी अहिले टोटल विद्यालय नर्ससँग 21 जना
आजको हाजिरी देखाउन मिल्छ?
छौँ। मिल्छ।
गरौँ, कतिजना आउनुभयो बेलासम्म?
अब प्राय अब यो इक्जामले गर्दा मात्रै हाम्रो इलेक्ट्रिक हाजिरी छ। अब म यहीँ रहन्छु, प्राय अब टाइममै आउनुहुन्छ। अब कहिलेकाहीँ
आज उपस्थित हुनुभएको चाहिँ कतिजना छ यति बेलासम्म?
अब मैले पनि अब हेर्नै पर्छ, भए जति हुनुहुन्छ सायद जस्तो लाग्छ।
गरौँ न यहाँ भएकोले हाजिरी। यहाँ गर्ने गरेको छैन, इलेक्ट्रिकमै सबै इलेक्ट्रिकमै गर्ने गरेको छ।
इलेक्ट्रिकमा आएर गर्ने होला।
हजुर, इलेक्ट्रिकमा पनि गर्ने गरेको छ।
अब यहाँ भएको टिचरहरू जम्मा कतिजना? अब यहाँ बोलाउँ न, खोइ त अनि खोइ त के जति बेला आउँदा नि हुने, अघि नै सुरुमा कुरा पनि गऱ्यो इन्फर्मल्ली होइन?
हजुर, होइन त्यस्तो चाहिँ होइन।
सरहरू तपाईँहरू जति बेला आउँदा नि हुन्छ भन्नु त, तपाईँहरू जति बेला आउँदा नि हुन्छ,
अब आज अब इक्जामको टाइम भएकोले अलिकति 5-10 मिनट ढिलो आउनुहुन्छ, त्यो कुरा हो।
हामी त यहीँ बस्छौँ, यहीँ बस्छौँ हामी त यहीँ बस्ने हो, स्कुलमै बस्छौँ हामी,
तपाईँहरू यहीँ बस्नुहुन्छ, आउनुभयो। अनि अरू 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 यहाँ यता हाम्रो सहायक हेड सर हुँदो रहेछ, सहायक हेड सर भनिदिनु त
हाम्रो बिहानको पनि क्लास
हो, उहाँ सहायक हेड सर हुनुहुन्छ।
एकपल्ट, भाइस प्रिन्सिपल हुँदो रहेछ। तिनीहरू जति बेला आए पनि हुन्छ है। अहिले कति बज्यो समय चाहिँ?
समयले कति 10:30 10:35।
कति बज्यो घडी हेर्नु त साथी हो, 10:35 भयो।
10:30।
जम्मा शिक्षकहरू तपाईँहरू भनेको हेड सरसँग गरेर चारजना हुनुहुन्छ अहिलेसम्म।
त्यो पनि एक्जामको टाइम।
एक्जाम त्यस्तो एक्जाम 1
होइन, इक्जाम त हाम्रो 1 बजीको इक्जाम
ठिक छ, केही छैन।
बजेको एक्जाम
हो होइन। अब त्यो भएकोले अब हाम्रो
यस्तो यो लु सर भन्नु त एकपल्ट, यो तपाईँको गलत हो कि
होइन। अब यस्तो
अब
शिक्षकहरू गलत हो कि?
हाम्रो त टाइम भनेको 10देखि 4 बजीसम्म, तर यो इक्जामको कारणले
एक्जाम ठिक छ, मानियो एक्जाम अफिस टाइम कतिदेखि कतिसम्म?
गर्दाखेरि मात्रै सरहरू चाहिँ हाम्रो होइन 10 to 4 हो।
10 to 4। खै त अनि तपाईँको साथीहरूलाई के भन्न चाहन्छ लु भन्नु, केही पनि त्यस्तो नराम्रो होइन।
होइन, साथीहरूले त सबैले चाहिँ अब टाइममै पहिला पनि आइराख्नु भएको छ, अहिले पनि चाहिँ आउने टाइममै हो। तर यो इक्जामले परीक्षाले गर्दाखेरि अब 1 बजीदेखि भएको कारणले गर्दाखेरि हजुर
ठिक छ, इक्जामलाई त्यो यो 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 अङ्कुश नबनाऊँ कि, मतलब अफिस टाइम त 10देखि कति भन्नुभयो?
10देखि 4 हो
10देखि 4। ए 10, 10:30 भइसक्यो, अहिलेसम्म नआउने साथीलाई के भन्न चाहनुहुन्छ?
होइन। अब समयले चाहिँ पालना चाहिँ गर्नको लागि हामी चाहिँ त्यही भनिरहेको छौँ, समयले चाहिँ पालना गर्नुपर्ने जुन आउँछ।
फेरि साथीको हैसियतले मात्रै, फेरि अरू होइन।
होइन हाम्रो होइन
फेरि यहाँ फेरि हेड सरभन्दा ठुलो भएछ, भोलि फेरि साथीले भन्छ, किन भन्दाखेरि हिजो, किन सुन्नु न सर नि, किनभने हिजो अभिभावकसँग झगडा गर्ने, अरूसँग झगडा भएको होला, के के होला, उहाँ टिचरले तपाईँलाई भेटेपछि हेड सर त ठुलो भइहालिस् भोलि फेरि भोलि यही आउँछ, हेड सर त ठुलो भएको नि साथी भएपछि त भन्नु खोजेको।
होइन होइन हाम्रो समयको होइन होइन होइन, त्यो होइन। हाम्रो यस्तो छ, हाम्रो विद्यालय भनेको चाहिँ त्यो साथीहरू सबै सरहरूको चाहिँ नङ र मासुको सम्बन्ध छ, किनभने सबैले चाहिँ मिलेर चलेन भने चाहिँ विद्यालय चाहिँ चल्दैन भनेर सबैले त्यही भएर चाहिँ सबैले चाहिँ मिलेर चाहिँ चलाउने हो।
ठिकै छ। अब उहाँ यहाँ उहाँ आउनु पनि उहाँ स्टाफ।
अहिले कति बजी हाजिर आउनुभयो?
हजुर, इक्जाम त हुँदैछ, इक्जाममा चाहिँ 1 बजी आउनुपर्छ भनेर भनेको छ हेड सरले, भन्नुभएको छ।
एक्जाम भएको कारणले होइन, आउनु छैन।
अनि के त अनि
अनि एक्जाम 1 बजीदेखि छ, अब विद्यार्थी लिनु गइरहेछ।
ठिकै छ। खासमा यो चाहिँ अब हेड सर नि के भन्नुहुन्छ उहाँहरूलाई, स्टाफहरूलाई के भन्नुहुन्छ? अब
होइन, अब उहाँहरूलाई मैले इक्जाम ढिलो हुन्छ, ढिलो आउँदा हुन्छ भन्ने कुरा चाहिँ मैले गरेको पनि छैन, गर्न पनि मिल्दैन। अब यो उहाँहरूको विवेकले कसरी उपस्थित हुनुभएको छ, मैले अस्ति पनि सजग गराएकै हो, टाइममा आउनुहोस्। अब टाइममा इलेक्ट्रिक हाजिर छ, हाजिर नगरपालिकाले चेक गर्छ, तपाईँहरू अब समयमा आउनुहोस् भन्ने मेरो दायित्व हो, मैले भनेको हो। अब कर्तव्य कति पालन हुन्छ हुँदैन भन्ने कुरा अब हेर्नुपर्छ। यो आज इक्जाम चलेको 3 दिन भयो होइन,
यो शिक्षा महाशाखाले बेला बेलामा अनुगमन गरेको छैन यो हाजिरीको बारेमा।
गर्छ, अनुगमन गर्छ।
अब आज भएको हाजिरीको रिपोर्टिङ के गर्नुहुन्छ? अहिलेसम्म आउनु भएको छैन, कोही 1 बजी आउँदैन रहेछ,
रिपोर्टिङ अब उहाँहरूले अहिले इलेक्ट्रिक हाजिरीमा गर्नुहुन्छ, त्यो रिपोर्ट त्यही जान्छ, त्यो हामीले तलमाथि गर्न मिल्दैन।
एक्सन लिने गरेको छैन,
अब एक्सन नगरपालिकाले अथवा शिक्षा महाशाखाले त्यो देखेर लिएला, अहिलेसम्म चाहिँ नदेखेको होला।
रिपोर्टिङ पनि गर्नुभएको छैन।
अब आज
शिक्षकहरूले मलाई टेरेनन् भनेर रिपोर्टिङ पनि गर्नुभएको छैन।
त्यस्तो त अब अहिले भएको छैन होइन।
अनि टेरेको भए त 10:15 बजे आइहाल्नुहुन्थ्यो नि उहाँहरू।
पनि त्यो यो हिजो आज अस्ति अब कुरा हो, अब आज आउनु भएन त्यो फरक कुरा होला होइन।
कतिपटक गऱ्यौँ महाशाखाले, कतिपटक गरौँ।
अब मैले त्यो टार्न खोजेको पनि होइन, त्यो इक्जामले गर्दा अङ्कुश नलाउनु भन्ने अघि नै कुरा आएकाले मैले इक्जामसँग बढी जोडिनँ होइन। उहाँहरूले अब आफूले ढिलो इक्जाम हुन्छ भन्ने के एउटा कन्सेप्ट राखेर सायद त्यो गर्नुभएको होला, त्यो गर्न चाहिँ नमिल्ने थियो। अब उहाँहरूले त्यो कसरी सोच्नु भएको छ त्यसको लागि अब कारबाही अगाडि बढ्छ त्यो कुरा।
ल ठिकै छ। अब यो बारेमा कति के के छ होइन, हामी शिक्षा महाशाखामा जान्छौँ।
हजुर हजुर,
त यो फेरि यो यसको अर्थ तपाईँलाई अप्ठ्यारो बनाउनको लागि, तपाईँहरूलाई चाहिँ नराम्रो देखाउनको लागि चाहिँ होइन।
होइन,
र बाँकी रहेको यही भिडियोबाट हामीहरू भन्छौँ, यो अभिभावकसँग भएको, यो अभिभावकहरूसँग भएको यो व्यवहारहरू छ, ठिक छ।
हुन्छ। अभिभावकसँगको त त्यो सामान्य एउटा डिबेट रहेछ, बुझिहाल्नुभयो तपाईँहरूले होइन।
शिक्षक आज उहाँ सम्बन्धित शिक्षक पनि हुनुहुन्न रहेछ होइन। यो बारेमा चाहिँ तपाईँहरू के के गर्ने, कसरी मिलाउने, मिल्नु होला मिलाउनु होला होइन, यही भन्न चाहन्छु।
हजुर,
तर शिक्षकहरूको हाजिरी चाहिँ यो चाहिँ अलिकति सरले भन्दाखेरि के भन्नुहुन्छ?
होइन, क्लास चलेको बेला त अब यो कुरा चल्दै चल्दैन होइन।
ठिकै छ, ठिकै छ, ठिकै छ।
अब इक्जाम भएको बेलामा अब थोरै हल्का मैले पनि स्ट्रिक्टली गर्न नसकेको मात्रै हो। मैले भन्न त मैले सरहरूलाई मिसहरूलाई भनेकै छ होइन, त्यो कुरा हो। अब अन्य कुराहरूमा अघि गुनासो पनि आयो हाम्रो अभिभावकज्यूको होइन।
जस्तो जङ्क फुडहरू बाहिरबाट ल्याएर खाएको भन्ने।
अब त्यो बच्चाहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ। हाम्रो विद्यालय नर्स हुनुहुन्छ, उहाँले क्यान्टिनमा, उहाँले नगरपालिकाको एउटा नर्म्स अनुसारको रुल अनुसारको क्यान्टिनलाई टाइट गराउन खोज्नुभयो। अब क्यान्टिनमा चाहिँ टाइट गर्ने, बाहिरबाट चाहिँ ल्याएर खाना दिने भन्ने कुरा पनि आयो। अब बाहिर कतिखेर बोकेर आउँछ, गाली गर्ने कराउने नखाऊ भन्ने हाम्रो दायित्व हो। तर बच्चाहरूलाई सबै कुरा हातै बाँध्न चाहिँ नसकिने अवस्था रहेछ। टिफिन टाइममा गेट लाउन, गेट लगाएर क्यान्टिनभित्रै खाने व्यवस्था गरौँ भन्दा पनि अभिभावकजीहरू मान्नुहुन्न। आम बेलामा समस्या यही छ क्या, बस्तीको स्कुल हो, किनभने टिफिनमा बासी भात यसो सामान्य घरमा बनेको नास्ता खाने जाने आउने गर्छन्, त्यसैले टिफिनमा गेट नलाइदिनु भन्ने खालको अनुरोध आएकाले हामीले त्यो पनि गर्न सकेनौँ। अब बच्चा टिफिनमा बाहिर निक्लिदिन्छ, अनि बाहिरबाट के के खानु मन लाग्छ उनीहरूले आफ्नो खुसीले किनेर खाइदिन्छ, त्यो चाहिँ समस्या छ।
यो यसको बारेमा अब अभिभावकहरूलाई पनि अभिमुखीकरणहरू के केहरू मिटिङहरू हुन्छ, तपाईँको शिक्षक अभिभावक सङ्घ होला, व्यवस्थापन समिति होला,
अब होइन, हामीले अब वर्षमा अभिभावकको भेला क्लास वाइज नै गर्छौँ, वान क्लास होइन, म भन्दैछु,
वर्षमा एकपल्ट मात्रै सकियो त्यहाँपछि।
अनि तपाईँ त्यसरी नै भन्नुहुन्छ भने चाहिँ भन्नु केही छैन। हामी वर्षभरिमा रोटेसनका आधारले क्लास 1 देखि क्लास 12 सम्मको बच्चाहरूलाई हामीसँग माइनोट छ, हामीले अभिभावक भेला बोलाउँछौँ। शैक्षिक गतिविधिका कुरा होइन, परीक्षा विश्लेषणका कुरा, विद्यार्थी नियमितताका कुरा होइन, अनि विद्यार्थीको व्यक्तिगत सरसफाइ गरेर घरबाट पठाउने कुरा, टाइममा पठाउने कुरा, यी सबै कुराहरू गरिरहन्छौँ। र पनि अहिले बच्चाहरूलाई हामीले सोचेको जस्तो अभिभावकले पठाइदिन सक्नु भएको छैन। हामीले विद्यालयले मात्रै एक कोरो प्रेस गरेको जस्तो पनि भइरहेको अवस्था चाहिँ छ हाम्रो हकमा। अब बस्ती भएकाले हामीले त्यो नसकेको पनि हुनसक्छ, किनभने सबै त्यो लेभलमा पनि हुनुहुन्न अभिभावकजीहरू, हामीले त्यो फोकस गर्न पनि सकिरहेको छैनौँ, प्रेस गर्न पनि, किनभने कतिपय अभिभावकहरू दिनभरि गिटी कुटेर बिहान बेलुका बच्चाहरूलाई चाहिँ आएर गलेर आएर त्यो कुराहरू गर्नुहुन्छ, बच्चालाई केयर गर्न सक्नुहुन्न, त्यो कुराले पनि समस्या परेको होला।
ठिकै छ सर। यो अब सर आउँदाखेरि विद्यालय चाहिँ अब अलिक प्रदूषितै देखिन्छ कि सर क्या यो भर्याङ सर्याङ।
होइन, हामी डेली हामी त्यो प्लास्टिक जन्य खोलहरू चाहिँ डेली टिप्थ्यौँ।
सरले पनि हिँड्ने नै बाटो होला यो भर्याङ सर्याङहरू। यो के सरकारी हो?
अब यो इक्जाम चलेको बेलामा बच्चाहरूले खाएर कहाँ फ्याँक्यो त्यो चाहिँ नगरेको होला।
यो भर्याङतिर हिँड्नेतिर यो सबै यो फोहोरफार हेर्दाखेरि त यो अफिस हो जस्तो पनि नलाग्ने क्या सर।
हाम्रो कर्मचारी एकजना छ है। अब हामीलाई राज्यले यहाँ सुन्नु न, अभिभावकहरूले आएर मेरो पनि गुनासो छ है, मेरो पनि गुनासो छ, किनभने यहाँहरू उपस्थित भइदिनुको धन्यवाद छ।
टोइलेट बाथरुम।
यहाँहरूले मेरो पनि कुरा सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ भन्ने आशय पनि छ। किनभने यो बस्तीको विद्यालय हो, अभिभावकहरूको यहाँ त्यो स्तर सबैको एउटै लेभल छैन। अर्को कुरा अब हाम्रो बच्चाहरूमा त्यो किसिमको छ, उहाँहरू डेली हामी बच्चाहरूलाई हाम्रो स्वास्थ्यको सरसफाइको संयोजक सर यहीँ हुनुहुन्छ। हामी स्कुल विद्यालय सञ्चालन भएका दिन यो कम्पाउन्ड वरिपरि भित्रको सबै सफा हुन्छ। इक्जाम चलेका बेला बच्चाहरूले कहाँबाट कतिखेर के लिएर खाइदिन्छ, त्यो भएकाले सरले अलिकति त्यो केयर गर्न नसक्नु भएको होला। हाम्रो कर्मचारी एकजना छ, राज्यले त्यो पनि अब अस्थायी करारको रूपमा एउटा कर्मचारी दिएको छ। यो विद्यालय प्रस्तावित मावि, यहाँ दुःखले माविको दरबन्दी अहिले र झगडा गर्दा गर्दा राहत अनुदान गन्दाखेरि चारवटा छ है। अब म तल्लो लेभलको, तल्लो लेभलकोले अब
यो लेभल तल्लो सल्लो भन्ने कुरो छ कि सर?
माथिको प्रशासन चलाउनु पर्ने अवस्था छ।
नियम कानुनहरू छ कि सर? सरसँग समग्रमा म यति नै भने।
हजुर हजुर,
अब हामीले सोध्ने प्रश्नहरू केही छन् बाँकी? छैनन् भने लु अब यति नै, धन्यवाद।
अनि सरसफाइको लागि अब ध्यान दिइरहेको छौँ।
होइन, धन्यवाद सरलाई होइन।
होला बाई मिस्टेक अब हिजो आज इक्जाम चलेकाले गर्दा अलिकति त्यहाँ कमजोरी होला, त्यसको लागि हामीले कर्मचारीहरूलाई भनिरहेकै छौँ।
हुन्छ हुन्छ, धन्यवाद सर, हुन्छ हुन्छ।